हेलो, गुड मर्निङ, न्यानो अभिवादन छ सबैजनालाई। फेरि पनि welcome back to Abre Gurung daily भ्लग्समा। र आज चाहिँ म मर्निङ वाकमा छु, पुरै देख्न सक्नुहुन्छ। ढिलो ढिलो उठ्यो, अहिले इटरीमा छु। यो चाहिँ हाम्रो हाइवे हो, पश्चिम पूर्व पश्चिम हाइवे हो, जो चाहिँ चाँडै 4 लाइनको हुँदैछ। र आज खासै त्यस्तो केही छैन, काम प्लान केही छैन, त्यही पनि अब हेर्दैछौँ के के गरिन्छ भरेसम्म। सबै तपाईँहरूले यस भ्लगमा हेर्नु पाइहाल्नुहुन्छ। एनिवे गाइज, किप वाचिङ। र अहिलेसम्म जति नै माया ममता देखाउनु भएको छ देखाइराख्नु होला है त। ल सुरु गरौँ आजको दिन। यो केलावाला सरलाई म जहिले देख्छु, आज चाहिँ यहाँ भेट भयो। यसरी नै गइरहेको हुन्छ तरातिर, अनि बेचेर भर बेलुका आउँछ केरा। अहिले म ठ्याक्कै हलगडामा आइपुगेँ। घाम बहुत तेज लागिरहेको छ, बिहान त्यति थिएन, म ढिलो निस्केँ नि त, अनि घाम तेज लागिरहेछ।
ओ साथी, के गरेको?
यो मही पारेको यार, मही
अर्ग्यानिक हो?
अर्ग्यानिक मही। अब यहाँदेखि घिउ आच घिउ आउँछ, यसले हो नि त। यसले
के भन्छ त्यसलाई? फेरि के भन्छ, के भन्छ?
पहिला चाहिँ ठेकीमा गर्थ्यो हामीले यस्तो घर घर गरेर, अब यहाँ सहरतिर ठेकी हुँदैन होइन, गाउँघरमा हुन्छ, मधेसतिर ठेकी हुँदैन।
अँ, ठिक छ।
अनि यसरी घिउ निकाल्ने हो। यो घिउ निकाल्ने धनी चाहिँ उहाँ उता देखाउँदा धनीलाई देखाइदिउँ न, फेरि यसले भन्दा देखाउँदैन, यस्तै हान्छ मागेको त। मेरो जिग्री साथी सुभाष हो, हाई गर्दै एकचोटि हाई गर्दै युट्युबमा
ओ है।
त्यसले नि हाई गर। अब यहाँ पुरा घिउ, या घिउ ओइल मसाज बेबी, ए बेबीतिर भएछु दिमागमा घिउ भन्नु बित्तिकै कहाँ जान्छ काँडा
यो मनकाजी साथी के यार, हेत्तेरिका
दही हो क्या मही बनेर।
घिउ हुन आँट्यो।
यसलाई भन्छ पटेउडा। पहिला हामी यहाँ स्विमिङ गर्न आउँथ्यौँ सबैजना साथीभाइ मिलेर टक्क लाएर पटेउडा। अहिले हामी मजेरोमा आएको छौँ र यो चाहिँ सायद नेपालकै पहिलोचोटि भएको चिज होला कि एउटा सक्लै ठुलो रुखलाई उक्लेर अर्को रुखमा प्लान्टेसन गर्ने चिज भइरहेको छ। यहाँ खन्दैछ यहाँ पुरै। ध्रुवजी कता छ? ऊ भाइ ती छ, भाइले गर्छ क्या, अरू कसैले केही नगरे पनि नि। कतिवटा खनिसक्यो हौ? एउटा ठुलो रुख त्यहाँ लोड भइसकेछ, अर्को रुख यहाँ निकाल्दैछ। यो सबै तिनवटा लगेर चाहिँ चट्ट लाएर रोप्ने हो क्या, अरूभन्दा पनि।
अब अलिक अगाडिबाट हो, त्यताबाट।
भाइ तिमीलाई पनि यस हाम्रो भाइले गर्छ।
हेलो दाइ, पहिलोपल्ट।
नेपालमै पहिलोचोटि हो नि यो त, होइन र?
अब
खिच्ने पनि पहिलो पटक, गर्ने पहिलो पटक, उखाल्ने पहिलो पटक, अब सर्न मात्र बाँकी छ।
सबै चिजको कम्बिनेसन मिल्दैछ।
दर्शक पहिलो पटक।
अब टक्क अहिले हामी देख्छौँ यहाँ कहाँ रोप्ने भनेर नि।
यो इतिहास रच्ने खेल हो।
सबै आँपको हो यो? ल ठिक छ।
यो आँपगाछी बनाएको। अहिले चाहिँ अब सुक्खा पानी बाँकी
अब नेपालमा चाहिँ यस्तै छ, विदेश भएकोमा सट्ट सट्ट गाडीले तानिहाल्दै, यहाँ चाहिँ खनेर जेसिबीले निकालेर अनि ट्र्याक्टरमा ऊ त्यसरी लोड गर्नुपर्छ। उहाँ गएर चाहिँ ट्र्याक्टरमा लोड, त्यसरी ट्र्याक्टरमा लोड गर्नुपर्छ अनि अर्को ठाउँमा लगेर रोप्नुपर्छ। नेपालमा यस्तै छ, नेपालमा हुन्छ जे हुन्छ नेपालमा हुन्छ, तर ट्राई गर्नु सबभन्दा ठुलो कुरा हो।
माटै छैन नि त्यहाँ त।
नेपालको फर्स्ट पहिलोचोटि रुख उखलेर रुख नै सार्ने कार्यक्रम हुँदैछ यहाँनिर। विदेशमा रुख ट्रान्सप्लान्ट, विदेशमा चाहिँ चट्ट लाएर मेसिनले टाक गरेर टाक गरेर टाक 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 गर्छ। नेपालमा चाहिँ खन्दा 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 अनि जेसिबीले तान्दा तान्दा ट्र्याक्टरमा राख्दा राख्दा यसको आगुन फेरि हामी यो रुखको फलेको फल आगुन हामी खानेछौँ। बत्तर होटल नयाँ खोल्दैछ कि त्यहाँनिर, अब यो पछि थाहा हुन्छ, क्याफेमा होइन होटलमा, घरमा होटल होटल हो नि त भाइ,
क्या म्याङ्गो सेक हो।
भिल्ला भिल्ला।
भिल्लामा टक्क लगाएर यो अब बिस्तारै त्यसको नि अपडेट आउँछ बनिसकेपछि। ल तान बसन्ती तान, होइन त्यो साइडमा यता यता तान्छ नि त, बाहिर निकाल्छ नि त।
खतरा आउँदैछ माथिबाट।
त्यो हाँसेको हेर नि त्यो, त्यसको अनुहार हेर न, अनुहार त्यसको हाँस्दैछ। तान न भाइ, तिम्रो उयसमा उयो नै छैन रहेछ, दमै छोडिदियो भयो, उल्टी पो गरो। रोबर्ट, ओ रोबर्ट, यो हामी के गर्दैछौँ भनिदेऊ त एकचोटि,
नेपालमै पहिलोचोटि भन्नु दिइहाल्छ।
भन न छिटो।
पूर्वमै पहिलोचोटि हौ।
नेपालमै पहिलोचोटि हो नि त अनि खै त भनेको त अनि नेपाल।
ल सक्ले रुखलाई यहाँ राखिसकेको छ ट्र्याक्टरमा। अब हामी यो लिएर चाहिँ जानेछौँ रोप्नुको लागि, यहीँबाट खनेको अब जानुपर्नेछ खन्नुको लागि, रोप्नुको लागि। सक्ले रुखलाई राखिसकेको छ अहिले ट्र्याक्टरमा। अनि अर्को पालो यो रुखको छ। नेक्स्ट आगुन त यसकै खाने हो, आँप लिची हो क्या भाइ? टक्क बहत्तर भिल्लामा बसेर उनीसँग चट्ट मेरै बुढीसँग। यो भाइ चाहिँ खतरा भ्लगर है भाइ, यता आयो गर त बाबु, खतरा भ्लगर हो यो भाइ, फेरि खतरा भ्लगर हो, हाम्रै भ्लगरमा आउँछ यो भाइ आजको दिन चाहिँ। टक्क यसरी ल्याएर चाहिँ यो थर्डमा ल्याएको होला, यो फर्स्टमा ल्याएको हामीले, यो थर्डमा ल्याएको, यसरी ल्याएर चाहिँ यहाँनिर चाहिँ रोप्दैछ। अब आगुन 2 वर्ष पछि चाहिँ, आगुन होइन 1 वर्ष पछि चाहिँ अब यहाँनिर हामीले यसको फल खानु मिल्छ, फल खानु मिल्छ। ए भाइले पुरा रोप्दैछ, यी लास्टमा आएर यसरी रोपिँदैछ यहाँनिर टक्क लाएर। पाट कता कता अरे अर्को, ए यो पनि हो यी, टक्क लाएर नेपालको फर्स्ट प्लान्टेसन, नेपालकै पहिलो हाम्रो रुख सार्ने काम, ठुलो रुखलाई सार्ने काम
रूपान्तरण रूपान्तरण
के भन्छ अरे, रूपान्तरण,
रूपान्तरण भन्छ, रुख रूपान्तरण भन्छ।
सुनसरी जिल्ला इटरी 19 20 20 72 भाइको घरमा नेपालमै पहिलोचोटि भएको हो यो चाहिँ। अघि हामीले टक्क लाएर दिनभरि मेहनत गरेको फल अहिले यसरी रोपिँदैछ।
आगुन चाहिँ यसरी नै यसमै फल बस उभि उभि बसी बसी सुती सुती यसमा म्याङ्गो हानिन्छ। आगुन चाहिँ फेरि यहाँ म्याङ्गो सानो भतिज, सानो बतरे भतिज सहित म्याङ्गो हानिन्छ यहाँ टक्क लाएर। अनि यहाँ विशेष कुरा चाहिँ यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ 72 भिल्ला भन्ने बन्दैछ, त्यो पनि अपडेट हुन्छ, एकदम राम्रो। त्यो पनि नेपालमै नेपालको इतिहासमै पहिलो हुनेछ त्यो। कर्म भिल्लाहरू भन्दा नि, पोखरा कर्म भिल्ला भन्दा नि एकदम राम्रो हुनेछ। दाइहरू बिचरा बिहानदेखि सङ्घर्ष, तपाईँहरूले सङ्घर्ष गरेको पुरा भयो बल्ल होइन त बिहानदेखि। हो, एकदम एकदम ठुलो सङ्घर्ष गर्नुभयो नि त आज होइन? खन्ने, बोक्ने, उछिल्ने, रुखलाई खनेर निकालेर अर्को ठाउँमा रोप्नु भनेको यो पहिलो कार्यक्रम भयो नि त नेपालमा। अनि तपाईँहरू हो महान मान्छे, तपाईँहरूसँगले म फोटो खिच्छु एकछिनमा। ल, रुख रोपाइको साथ सँगसँगै आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। भोलि फेरि भेटिनेछ नयाँ भ्लग न्यू डेमा।